बिहान छिटो उठ्न सक्नु सफलताको पहिलो ढोका खोल्नु हो। साँच्चै भन्नुपर्दा बिहान उठ्ने बेला अल्छी लाग्छ, शरीर भारी हुन्छ, मन थकित, आँखा झुमिएको र लाग्छ थोरै अझ सुतूँ। तर त्यही थोरैले जिन्दगीका धेरै अवसरहरू ढिलो बनाउँछ। बिहान छिटो उठ्न नसक्नुको पछाडि थुप्रै कारण हुन्छ: थकान, तनाव, मोबाइलको लत अनि आत्मनियन्त्रणको अभाव। तर यसलाई सुधार गर्न सकिन्छ, सिर्जना गर्न सकिन्छ। नयाँ बिहान, नयाँ जीवन। यहाँ छन् 10 सुनौलो उपायहरू जसले तपाईँको बिहान उज्यालो, शरीर हल्का र मन प्रसन्न बनाउँछ। राति सुत्नु अगाडि मोबाइल छोड्नुहोस्, मन शान्त हुन्छ। न्यानो पानी पिएर सुत्नुहोस्, पेट सफा हुन्छ, निन्द्रा गहिरो। सुत्नु अघि सकारात्मक सोच राख्नुहोस्, भोलि बिहान म उठ्छु भन्ने मनोबल। सुत्ने समय निश्चित बनाउनुहोस्, शरीरको घडी मिल्छ। बिहानको उद्देश्य बनाउनुहोस्, उठ्नुको कारण जरुरी छ। आफ्नै लागि अलार्म होइन, प्रेरणा राख्नुहोस्। मोबाइलको साइरनले होइन, मनको आवाजले उठ्नुहोस्। बिहान उठ्ने बित्तिकै पानी पिउनुहोस्, शरीर ताजा हुन्छ। न्यानो घाममा 5 मिनट पल्टिनुहोस्, आत्मा हल्का महसुस हुन्छ। साँझको खाना हलुका खानुहोस्, पेट भारी छैन भने निन्द्रा मिठो लाग्छ। निन्द्रा सुत्नु होइन, पूजा हो भन्ने बुझ्नुहोस्। शुद्ध मनले सुत्ने र पवित्र उद्देश्यले उठ्ने। सबल मानिसहरू सधैँ बिहान उठ्छन्, किनभने उनीहरूलाई थाहा छ, सूर्यले उज्यालो ल्याउने होइन, हाम्रो सङ्कल्पले ल्याउँछ जीवनमा प्रकाश। हामी प्रत्येक बिहानसँगै नयाँ जीवन पाउँछौँ, तर उठ्न नसक्ने बानीले त्यो जीवन फेरि सुताउँछ। तपाईँ पनि परिवर्तन चाहनुहुन्छ भने भोलिदेखि होइन, आजैबाट सुरुवात गर्नुहोस्। बिहान छिटो उठ्नुहोस् अनि तपाईँले देख्नुहुनेछ संसार बदलिएको छैन, तर तपाईँ आफैभित्रको संसार उज्यालो भएको छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट गर्न नभुल्नुहोला। यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ जीवन उपयोगी भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।